नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज 67औं मानव अधिकार दिवस रहेको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसलाई विश्वभर नै मनाइँदैछ र नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। हाम्रो अधिकार हाम्रो स्वतन्त्रता भन्ने यसको अन्तर्राष्ट्रिय नारा रहेको छ। खास गरी भारतको नाकाबन्दी र मधेस केन्द्रित आन्दोलनले गर्दाखेरि यति बेला सिङ्गो नेपालीका हरेक अधिकार हनन भएको अवस्थामा पुगेको छ र हिजो मात्रै राष्ट्रिय मानव अधिकारको महाभेला पनि आयोजना गरिएको थियो, जसमा विभिन्न मानव अधिकार कर्मीहरूले मानव अधिकारका विषयमा संवेदनशील बन्न सरकार र आन्दोलनरत दुवै पक्षलाई आग्रह तथा सुझाव पनि दिएको छ। हामी समग्रमा मानव अधिकारको अवस्थामा कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौँ मानव अधिकार कर्मी तथा एनजीओ फेडरेसनका निवर्तमान अध्यक्ष शर्मिला कार्की। कार्कीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो मात्रै तपाईँले मानव अधिकार अन्तर्राष्ट्रिय मानव अधिकारको दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय मानव अधिकार भेला आयोजना गर्नुभएको छ। समग्रमा अहिलेको परिपाटी के देखियो, हिजोको निष्कर्ष के भयो महाभेलाको?
विशेष गरेर यतिखेर हामी 67औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा छौँ। आज डिसेम्बर 10, आज संसारभरि नै मानवाधिकार दिवस मनाउने गरिएको छ। यसैको सन्दर्भमा, यसैको पेरिफेरीमा हामीले अन्तर्राष्ट्रिय मानवाधिकार दिवसलाई अझ बढी चाहिने मानवाधिकार प्रदत्त गराउन, जनता समक्ष मानवाधिकारको चाहिँ प्रत्याभूति होस् भन्नका लागि चाहिँ विगत 7 वर्षदेखि म्याग्ना मिट, जुन चाहिँ म्याग्ना कार्टा 1915मा जुन चाहिँ एउटा बेलायतबाट सुरु भएको स्वतन्त्रताको बडापत्र भनेर सुरुवात भएको थियो, त्यसको सम्झनामा हामीले राष्ट्रिय मानवाधिकार महाभेला भनेर गर्ने गरेका छौँ। हिजोको महाभेलामा चाहिँ हामीले विशेष गरेर यो महाभेला चाहिँ विगत केही समयदेखि कहिले बालबालिकामा समर्पित, कहिले अपाङ्गता भएकोमा, कहिले चाहिँ दलितमा र कहिले महिला अधिकारमा, यसपटक महिला अधिकारमा समर्पित गरिएको थियो। र हामीले विशेष गरी महिला अधिकारले यसको का क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले यसको संयोजन गरिएको थियो। बियोन्ड बेजिङ संस्थाको संयोजनमा यो भएको थियो। र हिजोको निष्कर्ष चाहिँ विशेष गरी एउटा चाहिँ खुसियाली, यो वर्ष नेपालमा महिलाहरूको चाहिँ आन्दोलनको प्राप्ति धेरै भएको छ। विशेष गरी राष्ट्र प्रमुख र चाहिँ विधायिका संसद प्रमुख हामीले महिला पाएका छौँ। महिला राष्ट्र प्रमुख अथवा विधायिका प्रमुख हुँदैमा महिलाहरूले अर्कै काम गर्नुहुन्छ भन्ने मान्यता होइन, सिस्टमले काम गर्ने हो र त्यसभित्र रहेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। तर के भने इतिहासमा कहिले पनि महिलाहरूले ती प्रमुख पदहरू चाहिँ आफ्नो हिसाबले चलाउन पाउनु भएको अवस्था थिएन। अहिले त्यो अवस्था आएको छ। यसले दुईवटा कुराको चाहिँ स्थापित गरेको छ। महिला पुरुष दुवैले दुवै सबै काम गर्न सक्छन् र सबै राष्ट्रका प्रमुख हुन सक्छन् भन्ने कुरालाई स्थापित गरेको छ। र अर्को कुरा चाहिँ नि हामीलाई के आशा र विश्वास रहेको छ हिजोको निचोडमा भने अब बन्ने सयौँ कानुनहरू, भर्खर संविधानको चाहिँ डिक्लेयर भएको छ, अब धेरै कानुनहरू बन्नुपर्नेछ। ती कानुनहरू चाहिँ बन्ने क्रममा महिलाहरू ठगिने छैनन्। कमसेकम राष्ट्र प्रमुख र विधायिका प्रमुख ठगिने छैनन्।
कानुनी रूपले ठगिने छैनन्।
उहाँहरू दुवैले चाहिँ यसको रखवाला गर्नुहुनेछ, दुवैले यसको चाहिँ संरक्षण गर्नुहुनेछ र महिलामुखी कानुन र महिला मैत्री संविधान बनाउनका लागि चाहिँ बन्छ भन्ने कुरामा हामी ढुक्क छौँ भन्ने एउटा हिजोको निचोड रह्यो। अर्को तपाईँले भन्नुभयो जस्तै भर्खरै जुन ढङ्गको एउटा अघोषित नाकाबन्दी, अब त करिब करिब घोषित भने पनि हुने भयो, विभिन्न डिलेमाहरू, विभिन्न डायलगहरू हेर्दाखेरि भारतको नाकाबन्दी र चाहिँ आन्दोलनरत चाहिँ पक्षीहरूले गरिरहेको चाहिँ आन्दोलनका विभिन्न परिप्रेक्ष्यहरू हेर्दाखेरि हाम्रो टर के रह्यो भने नेपाल अति कम विकसित मुलुक हो, एलडिसी, र अति कम विकसित र भूपरिवेष्टित पनि हो एलएलडिसी भनेर भन्ने गर्छौँ हामी। यस्ता मुलुकहरूको चाहिँ अन्तर्राष्ट्रिय पारवन अधिकार संसारमा कसैले कुनै पनि हिसाबले चाहिँ छेक्न पाइँदैन र हुँदैन। यस्तो ठुलो अन्तर्राष्ट्रिय मूल्य मान्यता र मानवाधिकारको चाहिँ मानवीय कानुनको उल्लङ्घन गरेमा हामीले घोर भर्सना गऱ्यौँ र कुनै पनि आन्दोलन पक्षहरूले चाहिँ आफ्ना अधिकारका लागि अरूको अधिकार, त्यसमध्ये पनि सम्पूर्ण अधिकारहरू, सबै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू, बालबालिकाका पढ्ने अधिकारहरू, खान पाउने अधिकार, बत्ती बाल्न पाउने अधिकार, यी सम्पूर्ण अधिकारहरूलाई चाहिँ ठाडो असर परेको हुनाले हामीले दुवै पक्षलाई चाहिँ ध्यानाकर्षण गराएका छौँ र आन्दोलनरत पक्षहरूले तत्कालै यो कुराहरू चाहिँ स्टप गरेर मान्छेको मानवाधिकार हनन गरेर गर्ने आन्दोलनले कुनै अर्थ राख्दैन र यसले उहाँहरूलाई अझै घाटा हुन्छ। उहाँहरूको आफ्नो अधिकारको लागि हामीले नलड्नुहोस् नगर्नुहोस् भनेका छैनौँ, हामी पनि उहाँहरू अन्यायमा हुनुहुन्छ भने साथ दिन्छौँ।
तपाईँले भने जस्तै जस्तो एउटा महिला अधिकारको निष्कर्ष निकाल्नुभयो, एउटा उपलब्धि पनि छ, तर अर्कोतर्फ सरसर्ती हेर्दा आज महिला अधिकार होइन, तपाईँले पनि भन्नुभयो बालबालिका पढ्न पाइरहेको अवस्था छैन, वृद्ध वृद्धाहरू चिसोमा छन्, न्यानो लुगा किन्न पाउने अवस्था पनि छैन, अहिले खानेकुरा त्यतिकै अभाव भइरहेछ, ग्यासको पेट्रोलको अभाव हुँदा आवत जावत स्वास्थ्य उपचारको अभाव भइरहेछ, औषधि जस्तो अत्यावश्यकीय वस्तुको पनि अभाव छ, राष्ट्रिय रूपमा अभाव भइरहेछ।
भूकम्पले प्रभावित मान्छेहरूको चाहिँ बिजोग भइरहेको छ। एक्ज्याक्टली।
भनेपछि अहिले नेपालको मानव अधिकारको अवस्था कस्तो छ र आन्दोलनकारी पक्ष र सरकारले चुकेको कुरा के हुन् आजको दिनमा?
अहिले यति बेला हामीले नेपालको मानवाधिकारको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी 17औं 18औं शताब्दीतिर फर्किन थालेका हौँ कि मान्छेहरूले पाउने बेसिक राइट्सका अधिकारहरू जुन हामीले किनेर खान्छौँ, हामी पैसा तिरेर गर्छौँ भन्दाखेरि पनि जुन ढङ्गले नपाइरहेको अवस्था छ र जाना जानी यसलाई रोकिएको अवस्था छ। जुन हिसाबले चाहिँ आन्दोलनकारीहरूको र एउटा अकर्मण्यता हामीले देखिरहेका छौँ र सरकारको पक्षबाट हामीले चाहिँ तत्कालै संवेदनशीलताका साथ वार्तामा अगाडि बढ बरोबर भन्ने गरेका छौँ र वार्ता भइरहेको पनि हामीले देखेका छौँ। तर वार्ताको निष्कर्षहरू, वार्ताका चाहिँ प्रक्रियाहरू भलै तुरुन्त सकिँदैनन् होला, तर बस्ने क्रम त जारी छ नि, बोलाउने क्रम त जारी छ नि। त्यसो भएको हुनाले अब इस्युमा म पस्न चाहन्न, तपाईँको सीमाङ्कन के हो, अर्को के हो, त्यो इस्युमा पस्ने म अहिले कुनै राजनीतिक विश्लेषक भएर यहाँ आएको छैन। त्यस कारणले गर्दा म त्यसमा पस्न चाहन्न। हामीले देख्ने कुरा के हो त भन्दा सरकारले वार्तालाई नेग्लिजेन्सी गरेको हो भने हामीले किन नेग्लिजेन्सी गरिएको छ, आन्दोलन पक्षलाई सम्बोधन गर्नका लागि वार्तामा बस्नु पर्यो र कुरा छलफल गर्नु पर्यो भन्ने कुरा हाम्रो चाहिँ हाम्रो क्षेत्राधिकार त्यो हो। त्यो कुराहरू भइरहेको हामीले देखिरहेका छौँ र ठाडै तपाईँको चाहिँ जुन ढङ्गले त्यसमाथि छिमेकीले समेत चाहिँ हामीलाई यो जुन जुन ढङ्गले हाम्रो अधिकारहरू हनन गर्ने अवस्था छ, यो चाहिँ मानव अधिकारको सरासर उल्लङ्घन र एकदमै अप्ठ्यारो अवस्थामा। अर्को कुरा भर्खर मात्रै हामी 8 लाख घरबार विहीन भएका हाम्रा भूकम्प प्रभावित चाहिँ परिवारहरू, दाजुभाइ दिदीबहिनीहरू अलपत्र परेका छन्, मर्ने अवस्थामा छन्, टिनको पानी तपतप उहाँको ढाडमाथि चुहिरहेको छ। यस्तो बेलामा नाकाबन्दी गर्नु भनेको सरासर अमानवीय, यो त एक प्रकारले भन्यो भने क्रिमिनल किसिमको कुरा चाहिँ हामीले भोगिरहेका छौँ नेपालमा। यो अत्यन्तै चाहिँ मानवाधिकार उल्लङ्घनको सरोकारको विषय हो।
एकातर्फ पहिलो पटक महिला राष्ट्रपति बन्नुभएको छ, महिला सभामुख बन्नुभएको छ, विभिन्न जिल्लामा जिल्ला प्रमुख महिलाहरू हुनुहुन्छ, न्यायाधीश पनि महिला हुनुहुन्छ, यो उपलब्धि छ।
हुन लाग्नु भएको छ, प्रधान न्यायाधीश पनि।
प्रधान न्यायाधीश हुन लाग्नु भएको छ, न्यायाधीश त हुनु नै हुन्छ, यो उपलब्धि छ।
हजुर,
अर्कोतर्फ विश्व मानव अधिकारका कुरामा धेरै संवेदनशील, धेरै अगाडि पुगिसकेको अवस्थामा हामीले आज आफ्नो अधिकारको कुरा गर्दा अरूलाई एम्बुलेन्सबाट थुतेर मारिरहेका छौँ, अरूको टाउकोमा गोली हानेर मारिरहेका छौँ, 2 वर्षीय नाबालकहरू मारिँदैछन्। कस्तो विभेद छ मानव अधिकारको? यो बुझेर हो कि नबुझे जस्तै भएको हो कि?
होइन, नेपाल सानो मुलुक हो, तर नेपालले चाहिँ विगत 15-20 वर्षमा धेरै उपलब्धि हासिल गरेको छ। राजतन्त्रदेखि हामी गणतन्त्र नेपालसम्म आइसकेका छौँ। हिन्दू राष्ट्रदेखि हामी अहिले चाहिँ सेक्युलर एउटा चाहिँ मुलुकमा हामी आइसकेका छौँ। नेपालमा 33% महिला सहभागिता संविधानमै लेखिएको छ। नेपाल फेडरल कन्ट्री भएको छ। लामो समयदेखि एकतन्त्रात्मक शासन भएको नेपाल, यी चान्चुने उपलब्धिहरू होइनन्। यति ठुला ठुला उपलब्धि हामीले चाहिँ नबुझेर गरेका होइनौँ मन्जुजी। धेरै कुराहरू हामी नेपालमा बस्ने हामी जनताका लेभलका मान्छेहरूले, नेता लेभलका मान्छेहरूले हामीले बुझेका छौँ। तर यति बेला भएको जुन आन्दोलन भयो, यो नबुझेर भएको पटक्कै मैले भन्दैन। यो चाहिँ नि जानेर बुझेर नेपाली जनताहरूलाई ज्यादै अप्ठ्यारो र मारमा र मर्नसम्म बाध्य बनाएपछि मात्रै हाम्रो चाहिने मागहरू सुनिन्छ भन्ने कुरा हो कि यो यसको चाहिँ अक्रमण्यता हामीले चाहिँ यो चाहिँ बुझ्न सकेका छैनौँ वास्तवमा हामीले।
आज 67औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइरहँदा नेपालको आजको आवश्यकता के छ? जस्तो तपाईँले पनि अघि भन्नुभयो, हाम्रो अधिकार हाम्रो स्वतन्त्रता अन्तर्राष्ट्रिय नारा छ, तर हाम्रो आजको परिस्थिति हेर्दाखेरि त अब नाकाबन्दीमै केन्द्रित हुनुपर्ला जस्तो छ, होइन?
हो, एकदमै। हाम्रो आजको परिस्थिति हेर्दाखेरि अब लङ टर्ममा मान्छेका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूलाई प्रत्याभूति दिँदै गर्दै जाने, अब भनेको चाहिँ नेपालको केही राजनीतिक विषयवस्तुहरू सेटल भए, अब हामी आर्थिक क्रान्तिमा गएर आर्थिक रूपले नेपाललाई सम्पन्नता गराउने लङ टर्ममा यो विषयवस्तु छ। तर अहिले आज नै हामीले हेर्दाखेरि तत्कालै मधेस केन्द्रित आन्दोलनरत दलहरूले यो नाकाबन्दीका कुराहरूलाई तत्कालै खोलेर जनताका खान बस्न उठ्न पाउने अधिकारहरूलाई चाहिँ सम्बोधन गर्नुभयो भने मात्रै उहाँलाई वास्तवमै राष्ट्रको लागि माया रहेछ। वास्तवमै उहाँहरू राष्ट्रका एउटा चाहिँ मधेस, पहाड, तराई जुनसुकै ठाउँमा बसेर पनि नेपाललाई गभर्न गर्ने, नेपाललाई शासन गर्ने, नेपाललाई समृद्ध नेपाल बनाउनका लागि चाहनुहुने रहेछ भनेर हामीले बुझ्छौँ। होइन भने 3 महिनादेखि नेपाली जनताहरूलाई खान नदिने, छिमेकीलाई समेत गुहार गरेर चाहिँ गर्ने आन्दोलनले कुनै अर्थ राख्ने अवस्था छैन। र अहिलेको आवश्यकता भनेको तत्काल नाकाबन्दीलाई चाहिँ बन्द गरेर बेसिक आधारभूत तपाईँको चाहिँ पेट्रोल लगायत सारा कुराहरू, मान्छेको मोबिलिटीदेखि लिएर मान्छेको अरूभन्दा पनि मान्छेले चाहिँ यो स्लाइन पानी चाहिँ दिनसम्म पनि स्लाइन पानी नभएको अवस्था भनेको त कति गम्भीर अवस्था हो। त्यो सम्पूर्ण कुराहरूमा फुक्का गरेर अनि टेबलमा डायलगमा बसेर कुन कुन कुराहरू गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नु आजको एकदमै अपरिहार्य आवश्यकता चाहिँ यो हो। यदि कोही राष्ट्रको नागरिक हौँ, अन्तर्राष्ट्रिय मानवाधिकारलाई राष्ट्रिय मानवको परिप्रेक्ष्यमा मान्छ र मानव हो भन्छ भने मानवीयताको उसँग अलिकति पनि चाहिने गुण छ भनेदेखि गर्नुपर्ने तत्कालै चाहिँ अहिलेको मानव यो नाकाबन्दी खोल्ने हो।
तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय मान्यता कानुन र अधिकारलाई मान्ने हो भने 10 गजा क्षेत्र या सीमा क्षेत्रमा नाका बन्द गर्न पाइँदैन, त्यहाँ हडताल गर्न पाइँदै पाइँदैन, एम्बुलेन्सभित्रका बिरामीलाई कुट्न पाइँदैन, औषधिका ट्रकहरू जलाउन पाउँदैन।
पाइँदै पाइँदैन।
त्यो मान्ने हो भने किन आजसम्म हामीले आफ्नो अधिकारको लागि कुरा गर्न सकेनौँ? मानव अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई आधार मान्ने हो भने भारतबाट तेल किन्न पाउनु या भारतको बाटो प्रयोग गर्न पाउनु हाम्रो पारवाहन अधिकार हो। यो अधिकारलाई किन हामीले सुरक्षित गर्न सकेनौँ?
होइन, हामीले कुरा नगरेको अवस्था त छैन, सबैले हामीले कुरा गरेका छौँ। बान की मुनले समेत यो विषयमा एड्रेस गर्नुभएको छ। यदि कुरा नभएको भए बान की मुनले यसको बारेमा एड्रेस गर्नुहुने थिएन। आज भारतको पार्लियामेन्टमा हङ्गामा मचिएको छ। हामी कुन जमानाको कामहरू गर्दैछौँ, आफ्नो छिमेकीसँग कस्तो खालको सम्बन्ध हामी चाहिँ स्थापित गर्न चाहिरहेका छौँ, कुन अधिकारले चाहिँ हामी नेपालले पाउने अधिकार पारवहन अधिकार रोक्दैछौँ भन्ने कुरा त हिजो अस्तिको दिन नै चाहिँ भारतको चाहिँ के अरे पार्लियामेन्टमा भएको कुराले पनि हामी देख्न सक्छौँ। यसरी हेर्दाखेरि चाहिँ वास्तवमा भन्ने हो भनेदेखि हामीले कुरा छलफल बहस नगरेका होइनौँ, तर खालि हामी के एउटा कुरा भन्दैछौँ भने मधेस केन्द्रित चाहिँ आन्दोलनकारीहरू अथवा मधेस समुदायले जुन आफूलाई हामी ठग्यौँ, हामीलाई समस्या भएको छ, हामी चाहिँ यत्रो ठुलो संविधान बन्दाखेरि हामीले यसलाई अपनत्व गर्न पाएनौँ भन्ने कुरा पनि सरकारले हेर्नुपर्छ। किनभने मधेसको जनताहरू पनि सबै नेपाली हौँ, हामी पहाडका, मधेसका, तराईका, हिमाली, उनीहरूलाई अलग्गै छोडेर जाने कुरामा हाम्रो सहमत छैन। मानव अधिकारमा फेरि त्यो कुरा पनि त्यसैभित्र रहने कुरा हो। यसैले सुरुवातका दिनहरूमा हामीले यो कुराहरू मिलाउनको लागि अब नेपालमा त जे कुरा पनि आन्दोलन गरेर मात्रै पाउने एउटा प्र्याक्टिस जस्तै भइसकेको अवस्था हो। सुरुवातको बेलामा यसमा त्यति धेरै ध्यान कसैको गएन। जब जुन ढङ्गको तपाईँले पनि भन्नुभयो, मैले पनि भनिराखेको छु, मानवाधिकारको चाहिँ पराकाष्ठा भन्छु म यसलाई, पराकाष्ठाका कुरा व्यवहारहरू सुरु भए। हामी सबैले भनेका छौँ, कहिले माके साङ्लो गरेका छौँ, कहिले चाहिँ विभिन्न खालको चाहिँ प्रोटेस्ट गर्ने कामहरू गरेका छौँ। हामीले नगरेको होइन, नबुझेको होइन। यसमा यति बेला हेर्दाखेरि भारत आफैले पनि के गर्न खोजेको यसमा थाहा छैन हामीलाई। किनभनेदेखि एउटा छिमेकी मुलुकमा उसले पाउने अधिकारलाई चाहिँ बरोबर रूपमा हामीले भारतमा पनि धेरै चाहिँ समस्याहरू छन्। नेपाल, भुटान र अन्य बङ्गलादेशले त त्यो विषयवस्तुमा तिमी यो गर त्यो गर, तिम्रो संविधानमा यो लेख त्यो लेख त भनेको हामीले कहिले सुनेको छैन, हामीले भन्ने पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि यो एकदमै गम्भीर विषय चाहिँ हो।
तपाईँलाई मैले अलिकति फरक प्रसङ्गमा जोड्न चाहेँ। जस्तो गत वैशाख 12 गते आएको भूकम्पले लाखौँ घरमा क्षति पुगेको छ र लाखौँ जनता त्यसबाट प्रभावित बनेका छन्, तर तिनीहरूको अधिकारको विषयमा अहिले कसैले आवाज उठाउन सकेको अवस्थामा छैन। पछिल्लो समय अख्तियारले सार्वजनिक गरेका राष्ट्रका उच्च ओहदामा बसेका निकाय व्यक्तिहरूबाट पनि भूकम्प पीडितका लागि आएको राहतमाथि भ्रष्टाचार भएछ भन्ने कुरा बाहिर आयो। त्यस सँगसँगै मानव अधिकार कर्मीको जुन भूमिका हुनुपर्थ्यो, अहिले तराईमा जानुपर्ने, तराईका जनताको आवाज सरकारसम्म पुर्याउन सक्नुपर्ने, तराईबाट सामानहरू नआउँदा पहाड र हिमालका जनताले भोग्नु परेको पीडा सरकार समक्ष पुर्याउन सक्नुपर्ने भूमिकामा मानव अधिकार कर्मी चुके भनेर आलोचना भइरहेछ।
म यस विषयमा कसरी हेर्न चाहन्छु भने पहिले तपाईँले जुन ढङ्गले भूकम्पको कुराहरू गर्नुभयो र त्यसमा सबभन्दा ठुलो समस्या चाहिँ यसको प्राधिकरण, यसको नियम नबनिरहेको बेला जुन विधेयक पास नभइरहेको कुरा थियो, यसमा हामीले अत्यन्तै आन्तरिक रूपमा लबी गर्ने, जाने, कुरा गर्ने, भन्ने, यो त अति भयो भएन। मान्छेहरूले आफैले म घर बनाउँछु भन्दा पनि पाएनन्। सरकारले बनाइदिने कुरा, सरकारले 2 लाख रुपियाँ दिन्छ यो त्यो भनेको कुरा त परै जाओस्, आफू गर्छु भन्दा पनि अहिले यो चाहिँ नि सरकारको पुनर्निर्माणको प्राधिकरण पास नभएसम्म, त्यो विधेयक पास नभएसम्म तिमी बनाउन पाउँदैनौ भन्ने एउटा जुन किसिमको चाहिँ कुरा थियो त्यो हिजोबाट पास चाहिँ भएको अवस्था छ। यो हामीले अहिले के हामी भन्छौँ भने जो पनि सडकमा जाने लाखौँ मान्छे हिजोको जस्तो आयो भने आन्दोलन भएको भन्ठान्छौँ। आन्दोलनको प्रारूप र स्वरूप जहिले पनि एउटै हुँदैन। अब एडभोकेसीहरू, लबीहरू गर्ने कुराहरू म आफैले महासङ्घको अध्यक्ष हुँदा अहिले अधिकार कर्मीको हिसाबले, महिला अधिकार कर्मीको हिसाबले लगातार रूपमा चाहिँ अहिले भर्खर पनि हामी चाहिँ प्लानिङ कमिसनको चाहिँ यही हप्ता मात्रै चाहिँ अध्यक्षलाई भेट्नेदेखि सारा काम गरेका छौँ। यो बल्ल चाहिँ यो आएको छ, अब केही बन्ला भन्ने हामीलाई लाग्छ। अर्कोतिर चाहिँ नि जुन हिसाबले तपाईँले चाहिँ यो अख्तियारको कुराहरू गर्नुभयो, अख्तियारको कुराहरू त्यसरी आउनु एकदम ठिक छ, तर हामी पत्र पत्रिकामा विभिन्न कुराहरूमा के सुनिरहेका छौँ, मैले कसैको डिफेन्ड त गरेको होइन, तर पनि के भन्दाखेरि त्यो के कारणले हो के हो भन्ने कुरा पनि अब बिस्तारै चाहिने भयो। एकदम धेरै नै त्यो ढङ्गले जसको पनि नामहरू आइराख्ने गर्दा अख्तियारै पो फितलो हुने हो कि, अलिकति डरको कुराहरू पनि त्यहाँनिर आइरहेको छ। कमसेकम भोलि चाहिँ मन्जु कार्कीलाई, शर्मिला कार्कीलाई अर्कोको पनि नाम आयो भनेदेखि पनि यो त अचम्मै नमान्ने जस्तो कुरा भइसक्यो क्या। तपाईँको चाहिँ कुनै त्यसको के हो त भन्ने बारेमा चाहिँ कुनै कुरा पनि नभई तपाईँलाई सोधपुछको लागि लेखिएको छ चिठी। धेरै मान्छेहरूले फेसबुकमा नै चिठी चाहिँ हालेर आफैले बकाइदा म मर्न तयार छु, म यो गर्न तयार छु, म साबित भएँ भनेर लेख्नुपर्ने अवस्था छ।
दायराको कुरा गर्नु
मैले खालि कन्सर्न मात्रै उठाएको हो, तर अख्तियारले आफ्नो काम गर्नुपर्छ। त्यसबारेमा हामीले कसैले पनि चाहिँ यदि त्यस्तो देशको लागि र एकदमै जनताका लागि आएको सानो एक इन्च कुरामा पनि तलमाथि गर्छ भने अख्तियार त्यसैको लागि बनेको हो। तर यो होइन कि सबै चाहिँ कसैलाई आफैलाई पनि केही कुनै गेसै नहुने गरिकन त्यो भोलि प्रमाणित गर्छ होला अख्तियारले। त हिजो उहाँ अख्तियार प्रमुखहरूले चाहिँ पुरै चाहिँ भनिराख्नु भएको हामीले देखेका थियौँ। त्यसमा मेरो त्यो कुरा मान्छेको मानवाधिकारको कुरा हो, कसैको पनि मानसिकतामा आँच आउने कुरा चाहिँ गर्न पाइँदैन, होइन?
तपाईँले भने जस्तै जस्तो यति बेला कतिपय पार्टीका नेताहरूले पनि आलोचना गरिरहेका छन् अख्तियारको विषयलाई लिएर।
एक्ज्याक्टली आलोचना मात्रै होइन, म प्रमाणित भएँ भनेदेखि म मर्न तयार छु भन्ने कुरा मैले धेरैवटा फेसबुक स्ट्याटसमा उहाँहरूको देखेको छु।
भोलि अख्तियारले जुन विषयमा
उसको मानवाधिकार छैन मानिलिउँ, प्रमाणित गर्ने प्रमाणित छ भन्ने कुरा एक ठाउँमा छ, तर माहौल यस्तो किसिमले आइरहेको छ कि मैले आज मानवाधिकार दिवसको दिन बस्दा कसैले गल्ती गरेपछि मात्रै उसको चाहिँ त्यो हुनपर्छ। सायद गल्ती गर्नु भएर नै अख्तियारले गरेको हो भने त्यो अख्तियार जान्दछ, हामी जान्दैनौँ।
मानहानिको विषयमा तपाईँले
त्यो मैले कन्सर्न मात्रै उठाएँ। दोस्रो कुरा चाहिँ, तेस्रो कुरा र महत्त्वपूर्ण कुरा चाहिँ जुन ढङ्गले तपाईँले चाहिँ तपाईँ मानवाधिकार क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू खोइ तराईको आवाज यहाँ ल्याउनु भएको, खोइ यहाँको आवाज माथि लानुभएको, हामीले यो पैमाना मैले अघि नै भने ठुलो ठुलो चाहिँ जुलुस गरेर यो गरेर राजनीतिक पार्टीहरू त्यहाँ गएर आफ्नो सभा सेमिनार गर्न सकिरहेको अवस्था छैन। साँच्ची भन्ने हो भने हामीले धेरै पटक चाहिँ सभा छलफल बहस गरेर ठुलो ठुलो आमसभा तपाईँहरूको सिट यति सिट उति सिट भन्नुहुन्छ भने किन तपाईँहरू चाहिँ त्यहाँ गएर छलफल बहस गर्नुहुन्न त? यदि चाहिँ पहिलो सिट काङ्ग्रेस, दोस्रो सिट एमालेको तराई मधेसबाट हो भने त थोरै सिट पो मधेसका चाहिँ मधेस केन्द्रित दलहरूको रहेछ त भने सबै जनता तपाईँको पक्षमा हुनुहुन्छ, किन त्यहाँ त्यो भइरहेको छैन भन्ने बारेमा हामीले धेरै छलफल बहसहरू उठायौँ। एउटा पार्टी नेकपा एमाले हिजोबाट आफ्नो राष्ट्रिय कार्यकर्ता भेला त्यहीँ गएर चितवनतिर गएर गरेर अब सबै जिल्लामा जाने भनेर सुरुवात गरिसकेको छ। काङ्ग्रेसले ती कुराहरू चाहिँ सुरुवात गरिसकेको छ। तर हामीले एकदमै त्यहाँ गएर जुलुस यो गर्ने कुरा गरेका छैनौँ। तर पनि तराईका मान्छेहरूलाई समस्या छ, हामी एकदमै आपतमा छौँ भन्ने कुराहरूलाई पटक पटकमा मानवाधिकार आयोगदेखि लिएर तपाईँको चाहिँ राजनीतिक पार्टीहरू समक्ष त्यहाँ लगेर गरेका छौँ। अब यहाँ नाकाबन्दी हुनै नहुने कुरा, 10 गजामा कहिले संसारभरि कहीँ लडाइँ नै हुँदैन, ओतिर चाहिँ लडाइँ गरेर परतिर 10 गजामा गएर ढुङ्गा हान्दाखेरि पल्लो देशले केही पनि गर्दैन, मेरो 10 गजामा कसैले अर्को छिमेकीलाई ढुङ्गा हान्न पाइँदैन नभनेको अवस्थामा हाम्रो कुरा कसले सुन्छ? त्यहाँनिर समस्या छ।
भनेपछि मानवाधिकार कर्मी नै सङ्कटमा छन्।
भनेको अर्थ चाहिँ नि कस्तो भने सङ्कटमा छन्। मानवाधिकार आयोगका अनुगमनकर्ताहरूलाई कुटपिट गरेर फर्केर आइराख्नु भएको छ।
तपाईँले मैले कुन प्रसङ्गसँग जोड्न चाहे भने आज 67औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइरहेको प्रसङ्गमा मानव अधिकारकै गाडीमाथि मधेसमा तोडफोड भएको छ भनेपछि अब यसको समाधान कसरी हुन सक्छ?
एक्ज्याक्टली हो, त्यही मैले भन्दै थिएँ, त्यही हो।
मानव अधिकारकै गाडी तोड्ने हो, एम्बुलेन्स नै जलाउने हो र अर्काको देश गएर आफ्नो देशमाथि ढुङ्गा हान्ने हो र आफ्ना सम्पूर्ण जनताको दाना पानी रोक्ने हो भने, औषधि रोक्ने हो भने यसभन्दा माथिल्लो निकायको छ जसले यहाँका जनताको मानव अधिकार हेरिदियोस्, या यसको समाधान के हुन सक्छ?
हिजो हो भने यसको भन्दा माथिल्लो निकाय भन्ने कोही हुँदैन। कुनै पनि सार्वभौम मुलुकको चाहिँ माथिल्लो निकाय सार्वभौम जनताहरू हुन्। जनताले चाहिँ चुनेर पठाएका हाम्रा नेताहरू हुन् अथवा पार्लियामेन्ट हो। पार्लियामेन्ट अथवा चाहिँ सम्बन्धित राजनीतिक पार्टी सरकार नै हाम्रो सार्वभौम र माथिल्लो निकाय हो। हामीले एउटा युएनलाई गुहार्छौँ, गुहारी पनि सकेका छौँ। बान की मुनले धेरै पटक एड्रेस पनि गरिसक्नु भएको छ। हामीले चाहिँ अर्को गुहार्नुपर्ने एउटा औपचारिक रूपमा गुहार्नुपर्ने पक्ष, अरू अन्तर्राष्ट्रिय मुलुकहरूलाई भन्ने कुराहरू उनीहरूलाई चाहिँ कुरा गरेर जुन छिमेकीसँग हाम्रो समस्या भएको छ त्यहाँ पटक पटक परराष्ट्र मन्त्री लगायत गएर कुरा गर्ने काम पनि सरकार पक्षबाट गरिरहेको हामीले देखेका छौँ। र हामी सार्वभौम जनताले चाहिँ पठाएका नेताहरूले नै यसको बारेमा र पार्लियामेन्टले नै अब देशको चाहिँ मानवाधिकारको संरक्षण हुँदैन भने गर्नुपर्ने सबै चाहिँ व्यवस्थाहरू गर्नुपर्छ। कहाँ समस्या छ त्यो समस्यालाई चाहिँ उहाँहरूले सम्बोधन गर्नुपर्छ। सम्बोधनले पनि भएन भने कुन नीति नियमले उहाँहरूलाई चाहिँ गर्न सकिन्थ्यो त्यो काम गर्नुपर्छ।
तपाईँलाई मैले के अवगत गराउन चाहे भने सीमा क्षेत्रमा प्रहरी या सुरक्षाकर्मी खटाइने बित्तिकै त्यहाँको आन्दोलनकारीले दमन गर्यो भन्छ, औषधि ल्याउने बित्तिकै आगजनी भइरहेछ भनेपछि सरकारसँग के विकल्प छ?
भइरहेछ
अहिलेको अवस्थालाई सही तरिकाले समाधान गर्नको लागि सम्पूर्ण निकाय, सरकार मात्रै होइन, जनता, मधेसको जनता, हिमाली जनता, पहाडी जनता, या समग्रमा भन्दा सिङ्गो नेपाली जनता, सरकार र दलहरूको भूमिका के हुनुपर्छ?
दुई तिनवटा विकल्प सरकार सबैभन्दा पहिले चाहिँ राम्रो र बलियो कूटनैतिक चाहिँ नि हिसाबले अगाडि बढ्नु पर्यो। अलिकति हेर्दाखेरि हामी कूटनीतिक हिसाबमा चाहिँ फेल भएका हौँ कि, राम्रो ढङ्गले हामीले चाहिँ अन्तर्राष्ट्रियकरण यसलाई गर्न नसकेको हो कि, अथवा हाम्रो मुलुक छिमेकी जो तिन तिनतिर हाम्रो नाका चाहिँ नि भएर बसिरहेको छ ओपन बोर्डरमा, उहाँहरूसँग हाम्रो छलफल बहस र उहाँहरूलाई कन्भिन्स गर्न हामीले नसकेका हौँ कि, यतिखेर चाहिँ नि हामीलाई त्यस्तो लागिरहेको छ। एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित कूटनैतिक संवादमा चाहिँ नि हामी अझै अगाडि बढ्नुपर्छ। कुन ढङ्गले हुन्छ, विभिन्न हिसाबले हिजो कुरा भइरहेको देखाएको थिएँ मैले कुलचन्द्र गौतमसित एउटा टेलिभिजनमा, र उहाँले भन्दै हुनुहुन्थ्यो कि भिटो प्रयोग भएका राष्ट्रहरूमा ती अरू छिमेकी चाहिँ मेम्बर राष्ट्रहरूले पनि कहिलेकाहीँ चाहिँ उनीहरूलाई प्रभाव पार्न सक्छन् भनेर उहाँले एउटा प्रसङ्गमा कुरा गर्दै हुनुहुन्थ्यो।
विशेष परिस्थितिमा
त्यो ढङ्गले चाहिँ हामीले कुरा गर्ने हो कि हामी युएन मेम्बरसिपको मेम्बर भएको हुनाले अन्य मुलुकहरूलाई पो, हाम्रो साथी मुलुकहरूलाई पो गुहार्ने हो कि आवश्यक पर्दाखेरि एउटा त्यही हिसाबले बलियो कूटनैतिक र बलियो र अन्तर्राष्ट्रिय मान्यतामा आधारित कूटनैतिक संवाद अगाडि बढाएर यसलाई चाहिँ समाधान गर्नुपर्छ होला। दोस्रो कुरा, हामी तराई पहाड र हिमाल मधेस हामी एउटै भाइ भाइ दिदीबहिनी सबै भएको हुनाले हामी नै त्यहाँ गएर उहाँहरूसँग संवाद गर्ने हो कि तपाईँहरूलाई परेको समस्या के हो, त्यो समस्यामा हामी पनि सरकारसँग चाहिँ छलफल बहसहरू गर्छौँ भनेर हामी सशरीर नै त्यहाँ उपस्थित हुने हो कि। कतै कतै मलाई त त्यस्तो लागिरहेको छ, एउटा सर्टेन पार्टीका मान्छे गएर विरोधका लागि विरोध मात्रै गर्ने भन्दा पनि एउटा भाइचाराको सम्बन्ध बढाउने हिसाबले पो हामी त्यहाँ जाने हो कि, हामी त्यहाँ सबै गएर चाहिँ के हो यो यस्तो गर्ने भन्ने कुरामा जुन नाकामा उहाँहरू हुनुहुन्छ सबै त्यहाँ चाहिँ हामीले गएर हामीले खान पाउने बस्न पाउने कुरा गर्दा भोलि तपाईँले चाहिँ जुन एउटा अहिले तपाईँको मागमा एक मधेस एक प्रदेश भन्दै हुनुहुन्छ, भोलि त्यो हुने बित्तिकै अहिलेको चाहिँ जुन अवस्था छ त्यो अनुसारले त यताको कुरा यता केही पनि नआउने, यताको कुरा यता केही पनि नआउने अवस्थाको सृजना हामी किन गरिरहेका छौँ भनेर उहाँहरूसँग चाहिँ दोहोरो संवाद गर्ने हो कि भन्ने मलाई लागिरहेको छ।
समस्या समाधानका लागि
अर्को, राष्ट्रले अब आन्दोलनकारीको कुराहरू सुन्ने हो भने उहाँहरूले पनि यत्तिकै दमन गरेको छ, बोल्न दिएको छैन, हामीलाई अलिकति कुरा गर्ने बित्तिकै हामीलाई दमन गर्छ, पानीको फोहोर हान्छ, यो सारा कुराहरू उहाँहरूको हामीले सुनिरहेका छौँ। सरकारले सबै जनता हाम्रा बराबर हुन् भन्ने ढङ्गले यो हाम्रो चाहिँ उहाँहरूको मागलाई सम्बोधन गर्न सकिनेसम्म मागलाई स्पष्ट ढङ्गले त्यो कुरा चाहिँ अब अलिकति चाहिँ पारदर्शी ढङ्गले मिडिया मार्फत बाहिर पनि ल्याइदिने हो कि उहाँहरूको बिचमा छलफल बहस भएका। अनि हामी पनि अनभिज्ञ छौँ, वार्ता बस्नु भएको छ, निस्किनु भएको छ, निस्किनु भएको छ, बस्नु भएको छ, कुन कुराहरू गर्नुभयो कुन कुराहरू गर्नुभएको छैन भन्ने बारेमा अलिकति बाहिर पनि उहाँहरूले कुरा ल्याउने हो कि। चौथो र महत्त्वपूर्ण कुरा, अब चाहिँ उहाँहरूकै क्षेत्रबाट जितेर आउनुभएका सभासदहरू समेत रहेको हाम्रो चाहिँ गरिमामय पार्लियामेन्ट छ, पार्लियामेन्टले चाहिँ यसबारेमा सम्बोधन गर्न पर्यो के हो भन्ने बारेमा। त्यस क्षेत्रबाट जितेर आउनुभएका नेतृत्वहरू जो हुनुहुन्छ उहाँहरू सबैले आफ्नो आफ्नो पार्टीको चाहिँ धारणा र विचारबाट पनि माथि उठिकन के गर्यो भने सम्बोधन हुन्छ त। अहिले त हाम्रो विधायिका संसद पार्लियामेन्ट त छ नि हामीसित, उहाँहरूले पनि यसभित्र चाहिँ संवेदनशील हुनुपर्छ। र अर्को कुरा चाहिँ आन्दोलनकारीले चाहिँ यो बुझ्नु पर्यो कि आन्दोलन भनेको चाहिँ एउटा सही दृष्टिकोणले सही ढङ्गले बसेर, हिजो महाभारतको युद्ध हुँदाखेरि पनि घाम बन्द भएपछि युद्ध गर्नु हुँदैन भन्ने खालका नियमहरू हामीले पढेका छौँ क्या। युद्धका पनि नियमहरू हुन्छन्, आन्दोलनका पनि नियमहरू हुन्छन्। कोही अर्को मान्छेलाई मारेर आफू बाँच्छु भन्ने यो आन्दोलन नै हुन सक्दैन। मानवाधिकारका परिप्रेक्ष्यबाट चाहिँ यस्तो खालको आन्दोलनलाई हामी चाहिँ मानवाधिकार कर्मीले आज मानवाधिकार दिवसको दिन अन्तर्राष्ट्रिय स्तरका मानवाधिकारहरूको तर्फबाट मैले भन्छु कि यस्तो खालको आन्दोलन चाहिँ गरिरहँदाखेरि मानवाधिकारको कुनै पनि रेस्पेक्ट गरेको चाहिँ हामी मान्दैनौँ, त्यो चाहिँ होइन। र अत्यधिक जनताहरू जो चाहिँ देशभित्र रहन्छन् उहाँहरूको खाने, उहाँहरूको चाहिँ पढ्ने, उहाँहरूको हिँड्ने सबै अधिकार कुण्ठित गर्ने अधिकार उहाँहरूलाई कुनै हिसाबले पनि छैन। त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ। त्यो कुरा बुझेर उहाँहरू डायलगमा बसेर आफ्नो अधिकारहरू लिनको लागि चाहिँ उहाँहरू लाग्नुपर्छ। 8 वर्ष लगाएर संविधान बनाउनु भयो उहाँहरूले, त मिल्थ्यो भने त 1 वर्ष 2 वर्षको संविधान किन बनाउनु भएन? त्यस कारणले डायलगबाट छलफलबाट उहाँहरूको अधिकार पनि स्थापित हुन्छ भन्ने कुरामा उहाँहरूले विश्वास राख्नुपर्छ। एकैचोटि हुने भए हाम्रो संविधान चाहिँ अरबौँ खर्च गरेर किन यत्रो समय लाग्यो? त्यस कारणले डायलग नै एउटा संवाद नै उहाँहरूको समस्याको समाधान हो। उहाँहरू त्यसै कुरामा जानुपर्छ र अरू सबै उहाँहरूले चाहिँ जुन नाकाबन्दीको कामका लागि प्रश्रय दिनुभएको छ त्यो मानवाधिकार विरोधी कुरा हो, त्यो अहिले नै रोक्नुहोस् भन्ने म आम जनताको तर्फबाट मानवाधिकार कर्मीको हैसियतले उहाँहरूसँग आह्वान गर्छु, अनुरोध गर्छु। हाम्रो अधिकार माग पनि गर्न चाहन्छु। हामी खाना बस्न पाउने अधिकार उहाँको हातमा राख्ने उहाँलाई कुनै अधिकार छैन, त्यसको लागि म माग पनि गर्न चाहन्छु।
यो कुराकानीलाई हामी फेरि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ मानवाधिकार कर्मी तथा नेपाल गैर सरकारी संस्था महासङ्घकी निवर्तमान अध्यक्ष शर्मिला कार्कीसँग। आज 67औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस रहेको छ। विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ र हामी मानवाधिकारकै विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ। आज 67औं अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार दिवस रहेको छ र हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ मानव अधिकार कर्मी शर्मिला कार्कीसँग। कार्कीज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँलाई म अलिकति व्यवहारिक प्रसङ्गसँग जोड्न चाहन्छु। तपाईँले यस अन्तर्राष्ट्रिय मानव अधिकार दिवसलाई महिलासँग नै केन्द्रित पनि गरेर महाभेला गऱ्यौँ भन्नुभयो।
महाबेला, हजुर हजुर।
कतिपय पुरुष मानिसहरूले के सोध्छन् भने महिला अधिकारका कुराहरू थुप्रै उठ्छन् तर पुरुषहरू पनि थुप्रै रूपमा पीडित छन्। एउटा हेर्दाखेरि सामान्य म तपाईँलाई प्रसङ्ग भन्न चाहन्छु, आफ्नो मम्मी आउँदाखेरि एकजना श्रीमतीले नयाँ लुगा पनि दिन्छ, हँसिलो अनुहार पनि गर्नुपर्छ, ज्वाइँले राम्रोसँग पनि बोल्नुपर्ने बाध्यता हुन्छ र गच्छभन्दा माथि गएर खुवाउनु पर्ने अवस्था पनि हुन्छ। तर जब सासू घरमा आउँछिन् आफ्नो छोरा बुहारी बस्ने ठाउँमा अनि श्रीमतीको अनुहार अँध्यारो हुन्छ भन्ने कुरा पनि थुप्रै रूपमा छन्। अब अधिकारका कुरा गरिरहँदा कुन अधिकारलाई हामीले सही तरिकाले अगाडि लैजाने भन्ने कुरा पनि छन्, होइन?
अब यो तपाईँले अहिले राख्नुभएको उदाहरण र यस्ता यस्ता धेरै एउटा प्रतिनिधिमूलक उदाहरण हो भन्न ठान्छु मैले। धेरै उदाहरणहरू छन्। त्यो चाहिँ व्यक्ति केन्द्रित र कसैले चाहिने कसैले गर्छ होला, तर प्रिन्सिपल्ली चाहिँ अधिकार भनेको अहिले धेरै पुरुषहरू पनि महिला अधिकार कर्मी हुनुहुन्छ। म गौरवका साथ भन्न चाहन्छु कि धेरै फेमिनिस्ट पुरुषहरू हुनुहुन्छ। फेमिनिस्ट भन्दा पनि हामी एकदम ऱ्याडिकल भन्न ठान्छौँ, त्यो केही पनि होइन, सिम्पल महिला अधिकारका लागि बोल्ने, उनको अधिकार स्थापना गर्नका लागि चाहिने लागि पर्ने व्यक्ति, चाहे महिला होस् या पुरुष होस्, ऊ फेमिनिस्ट हुनसक्छ अथवा महिला अधिकार कर्मी वादी के हो त्यो हुनसक्छ। त्यस कारणले यो हाम्रो पितृसत्तात्मक संरचनामा बनेको समाज, हाम्रो कानुन, हाम्रो रीतिरिवाज त्यो बिस्तारै बिस्तारै हट्दै हट्दै समयको चाहिने बावजुद समयले माग गरेको अनुसार दुवैजना श्रीमान श्रीमती काम गर्न नगइकन चुरो नचल्ने अवस्था चाहिँ को एउटा माग, त्यसकारण दुवैजना बाहिर निस्किनु पर्छ, दुवैजनाले भित्रको काम पनि गर्नुपर्ने बाध्यता, बालबच्चाको रेखदेख गर्नुपर्ने बाध्यताको कारणदेखि लिएर सचेतनाका धेरै कार्यक्रमहरू तपाईँहरूको जस्तो मिडियाले बरोबर उठाइराख्ने एउटा चाहिँ समविकासका कुराहरू अथवा जेन्डर फ्रेन्डली कुराहरू अन्तर्राष्ट्रिय रूपमा विड वारबाट ग्याड, ग्याड भनेको जेन्डर एन्ड डेभलपमेन्ट, आज चाहिँ दुवै जेन्डरको विकास हुनुपर्छ है भन्ने अन्तर्राष्ट्रिय मान्यता सबै कुराले गर्दाखेरि दुवैले दुवैको कुरा जान्न बुझ्न आवश्यक छ। र यो परिप्रेक्ष्यमा हिजोदेखि हामीले नै छोरालाई अर्कै हुर्काएका हौँ, छोरीलाई अर्कै हुर्काएका हौँ, उसलाई पावर दिएर उसलाई चाहिने तिमी पराई अरूको घर जाने, तिमीले यस्तो गरे हुन्छ, तिमी बालबच्चा मात्रै हुर्काउने, त्यो कारणले गर्दाखेरि हामी अलिक ढिलो छौँ।
त त्यसमा तपाईँले भने जस्तै माइती घरमा छोरा छोरी भन्दा छोरीलाई बढी महत्त्व दिएको कुरा गर्नुहुन्छ नि, त्यसपछि छोरीको बिहे गरेर जाने बित्तिकै छोरीभन्दा भाउजू बलियो भएको पनि त देखिन्छ नि।
होइन भने चाहिँ के त्यसैमा म आउँदैछु। त्यस कारणले जब उनी जान्छन् त्यस पछाडि चाहिँ त्यस घरमा यदि राम्रो सोसलाइजेसन लिएको छैन, आफ्नो आमा बाउलाई के गर्ने, कसरी चाहिने आमा बाउको चाहिने हामीले सेवा शुश्रूषा गर्नुपर्छ भन्ने बारेमा सचेत फ्यामिली छैन भने कुनै पनि चाहिने महिला यदि उनी आफ्नो दृष्टिकोणले खराब ढङ्गले चाहिने म यसो गर्छु, यिनी बुढीलाई हेप्छु भन्ने हुनु भने त्यो व्यक्ति विशेषको कुरा हो, घटना विशेषको कुरा, संस्कारलाई जोड्नुपर्छ।
संस्कारलाई जोड्नुभयो,
उनको छोरा स्वयं चाहिँ यदि चाहिँ आफ्नो आमा बाउलाई त्यसो गरिरहँदाखेरि उहाँले के हेरेर बस्नुहुन्छ? साँच्चीकै भन्ने हो भने म यो कुरामा स्पष्ट रूपमा भन्न चाहन्छु कि छोराहरूको नै पावर बिना त बुहारीले बोल्ने कुरा त एकदमै कम मात्रामा छ अहिलेसम्म। केही त होला, बुहारी चाहिँ एकदम चाहिँ छोराभन्दा पनि एकदम अगाडि जाने भन्ने कुराहरू धेरै अगाडि जानेहरूलाई मेरो अनुरोध के छ भन्दा परिवारलाई सँगै लिएर जाऊ, बुढालाई त्यहाँ छोडेर परिवारलाई उहाँ छोडेर तिमी कहिले अगाडि जाँदैन। म आफ्नो जीवनमा पनि त्यही कुरालाई व्यवहारमा लिइरहेको छु। तिम्रो समग्र परिवार, तिम्रो श्रीमान, तिम्रो छोराछोरी तिमीसँगै नगइकन तिमीले गरेको अधिकारले खास माने राख्दैन। तिमी आइडियल पर्सन हुन सक्दैनौ, अरूको अगाडि आइडियल पनि हुन जरुरी छ। तिमी साँच्ची समाज रूपान्तरणको लागि काम गर्छौ भने त्यो व्यक्तिले गर्ने कुरा हो। यसमा चाहिँ समग्र महिलाले यो गर्छन् भनेर म प्रवृत्ति होइन, म मान्दैन त्यो कुरा।
प्रवृत्ति होइन भन्नु। अर्को कुरा, एकातर्फ अहिले सबै नेपालीका लागि गर्वको विषय हो, राज्यका प्रमुख पदमा उच्च ओहदामा महिलाहरू पुगेका छन्, तर अर्कोतर्फ हेर्ने हो भने तपाईँले अघि भन्नुभयो छोराछोरीको आफ्नै व्यस्तता कारण छ, छोरा बुहारीको आफ्नै दैनिकी चलाउनु पर्ने अवस्था छ, तर त्यति हुँदाहुँदै पनि वृद्ध वृद्धाको अवस्था, छोराछोरीको आर्थिक अवस्था पनि राम्रो छ, संस्कार पनि राम्रो छ, तर वृद्ध वृद्धाहरू वृद्धाश्रममा पुग्ने अवस्था छ। हामी महिला अधिकारको कुरा गरिरहेछौँ, बालबालिकाको अधिकारको कुरा गरिरहेछौँ। एकजना बालकलाई सबैले माया गर्छन् तर एकजना वृद्धलाई सबैले माया गर्न सक्दैनन्। पछिल्लो समयमा थुप्रै वृद्ध वृद्धाहरू, सम्पन्न परिवारका वृद्ध वृद्धाहरू पनि ठुलो समस्यामा परेका छन्।
हो, एकदमै गम्भीर, एकदमै एकदमै महत्त्वपूर्ण विषय तपाईँले उठाउनुभयो।
यस अधिकारको विषय
हामीले झन्डै 2 दशकदेखि काम गर्दाखेरि बालबालिकाको अधिकारको कुरा गऱ्यौँ, महिलाको गऱ्यौँ, दलितको गऱ्यौँ, जनजातिको गऱ्यौँ, साराको कुरा गऱ्यौँ, तर वृद्ध केही त गर्नुभएको छ। विभिन्न आश्रम खुलेका छन्, विभिन्न कुरा त जुन मात्रामा हामीले कुरा गर्नु पर्थ्यो हामी पनि बुढाबुढी हुँदैछौँ है भन्ने कुरा हामीले बिर्सेका छौँ। वास्तवमा भन्यो भने नेपाल सरकारलाई हामीले झकझकाउने काम पनि कम भएको छ, केही भएको छ, धेरै कामहरू गर्ने शान्ति आश्रम लगायत धेरै चाहिँ अरू अरू अन्यहरू पनि हुनुहुन्छ, तर जुन मात्रामा काम हुनुपर्ने हो। र अर्को पाटो म जोड्न के चाहन्छु भने पछिल्लो समयमा नेपालका धेरै छोराछोरीहरू चाहिँ नि विदेश पलायन भइरहेको अवस्था छ, पढ्ने वा विभिन्न बहानामा जाने र त्यहाँ गएर धेरै कम मात्रै फर्किने। तपाईँ हाम्रो बेलामा त यो यति ठुलो चाहिँ समस्याको चाहिँ पहाड बन्ने छ कि अहिलेदेखि हामीले संवेदनशीलताका साथ हामी यसमा रहेनौँ भनेदेखि बिस्तारै यो अति व्यस्तता एउटा चाहिँ उपभोक्तावादको हरेक ढङ्गले चाहिँ उपभोग गर्नुपर्ने सामानहरूको बारेमा उच्च चाहिँ हाम्रो मनो आकाङ्क्षा हुने, त्यो पनि लिनुपर्ने, ऊ पनि लिनुपर्ने, धेरै कमाइ गर्नुपर्ने, यस्तो अवस्थामा हामीलाई घरमा बसेर बुढाबुढीलाई हेर्न सक्ने स्थिति, त्यो किसिमको स्थिति चाहिँ शान्ति एउटा जुन थियो नि हिजोको, त्यो कम हुँदै गएको छ। यो वास्तवमा भन्ने हो भनेदेखि अहिलेको चाहिँ अन्तर्राष्ट्रिय एउटा ग्लोबल किसिमको चाहिँ एउटा उपभोक्तावाद छ, जुन किसिमको चाहिँ चर्को माग, चर्को किसिमको चाहिँ आकाङ्क्षी लाभ छ, त्यसले त्यो बनाएको छ।
आकांक्षी लाभ।
र तपाईँको एकदमै सही कुरा हो कि अहिले धेरै बाबुआमाहरू चाहिँ जाने, तर वृद्धाश्रममा सुन्नुहोस् न, वृद्धाश्रममा जानुहुन्छ, तर वृद्धाश्रम कुन वृद्धाश्रम उहाँहरूलाई हुने खालको छ?
जस्तो 1-1.5 वर्ष अघि चाइनामा एउटा
विदेशमा भएका चाहिँ ओल्ड केयर होम जस्तो छ र छैन नि त।
हो, तपाईँलाई मैले यही केही जानकारी गराउँ भने पुरानो वृद्धाश्रम अब देशकै सबैभन्दा पवित्र स्थलमा भएको र विश्व सम्पदामा सूचीकृत भएको स्थानको पाशुपत क्षेत्रमा रहेको वृद्धाश्रमको कुरा गर्ने हो भने भूकम्पपछि त्यहाँ साँघुरो सिँढी लाएर वृद्ध वृद्धाहरूलाई माथि तल जानुपर्ने हुन्छ।
हो, क्षेत्रमा भएको
त्यहाँका संरचनाहरू क्षत विक्षत अवस्थामा छन्, सरकारले नै त्यहाँ ध्यान जान सकेको छैन।
छन्,
अब विकसित राष्ट्रहरूमा बालबालिकाको स्याहार सुसारको पढाइ लेखाइको कुरा पनि सरकारले हेर्छ र वृद्ध अवस्थामा पनि हेर्छ, त्यहाँका मानिसहरू स्वास्थ्य पनि हुन्छन्, संसारभरि घुम्छन्।
छैन,
तर हाम्रो के छ भने बालबालिका अभिभावकले हेर्नुपर्ने, तपाईँ हाम्रो उमेरमा चाहिँ सम्पत्ति थुपार्नुपर्ने, त्यसपछि सम्पत्तिमाथि छोराछोरीको हक लाग्छ, वृद्ध वृद्धालाई घरबाट बाहिर गर्दै पनि कानुनी उपचार छैन त्यसको,
लाग्ने हो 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 छैन। एकदमै सबैभन्दा चाहिँ नि अब अहिले तपाईँले यो कुरा ल्याउनु भयो, म I'm fully agree कि अब बाबुआमालाई नहेर्ने छोराछोरीले बाबुआमाको सम्पत्ति खाने अधिकार पनि छैन भन्ने खालको दृष्टिकोणमा हामी जानुपर्ने जरुरी छ। हामीले त साँच्चै भन्ने भने विल सिस्टमको पनि अब चाहिँ एउटा वकालत गर्नुपर्ने हो कि जसले हामीलाई हेर्छ उसले हाम्रो चाहिँ हामीले कमाएर राखेको कुरा चाहिँ उसले हेर्छ। अन्तर्राष्ट्रिय स्तरमा राज्यले नै बुढाबुढीलाई हेर्ने धेरै चाहिने फेसिलिटीहरू सुविधाहरूको तय गरेको छ। त्यति गर्दा पनि उहाँहरूको will system छ र जसले पाल्न सक्छ उहाँलाई, तपाईँ हामी कोही यहाँबाट गएकाहरूले पनि पाल्छौँ भने पनि उहाँहरू राजी हुने किसिमको स्थिति छ। हाम्रोमा त्यो छैन। हाम्रोमा कहाँ कहाँ बाहिर चाहिने बसेका चाहिँ छोराछोरीहरूले पनि ए मेरो त्यहाँको घरको त्यो टुक्रा बारी बेच्नु होला है, त्यो खेत बेच्नु होला, म आएपछि चाहिन्छ भनेर त्यहाँबाट अर्डर गरिरहेको छ भनेदेखि $200-400 चाहिँ बाबुआमालाई पठाउन भन्दाखेरि चाहिँ यहीँ नै पुग्दैन, मलाई नै पुग्दैन, यो ढङ्गको कन्सेप्ट चाहिँ हाम्रो विकास भएको हुनाले गर्दा एकदमै चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरू हामीले एकदम यो अलिकति पोलिटिकल सेटलमेन्ट भइसके पछाडि गर्नुपर्ने, उठाउनु पर्ने आवाज भनेको वृद्धहरूको अधिकारलाई सुनिश्चित कसरी गर्ने, उहाँहरूको स्वास्थ्यको ग्यारेन्टी कसरी गर्ने भन्ने कुरा रहेको छ।
कानुनी रूपमा नै यो छ होइन।
अहिले चाहिँ त त्यो कुरै एकदमै लथालिङ्ग नै छ, थोरै मात्रै मान्छेहरूले यसमा चाहिँ कामहरू गर्नुभएको छ र सरकारलाई यसको बारेमा उजागर गर्नको लागि नागरिक समाज मानवाधिकारले धेरै नै लाग्नुपर्ने हुन्छ।
तपाईँलाई म एउटा उदाहरण के दिन भने करिब झन्डै 2 वर्ष पनि पुगेको छैन चाइनामा, चिनमा एकजना छोरा बुहारीले आफ्नो आमालाई नहेरेको अभियोगमा त्यसपछि पुरा चिनमा अहिले के कानुन बन्यो भने प्रत्येक महिनाको अन्तिम सातासम्म छोरा बुहारीले कम्पलसरी आफ्नो आमा बुवालाई हेरेर आफ्नो कमाइको निश्चित प्रतिशत दिएन भने जेलसम्म पठाउन पाइन्छ।
हो, मैले सुनेको छु। हो हो
तर हाम्रो देशमा त्यही छिमेकी हौ नि हामी त, केही न केही त हाम्रो अहिले हेर्नुहोस् त वृद्ध वृद्धाहरू चिसोले कठ्याङ्दै सडकमा बसिरहेछन्, उनीहरूको अवस्थामा न सरकारले देख्छ न तपाईँ हामी देख्छौँ।
हो हो हो, एक्ज्याक्टली, हो हो। त्यति मात्रै होइन, वृद्धावृद्धि हुने बेलातिरको कुरा नै तपाईँले हेर्नुहुन्छ भनेदेखि बिरामीका थुप्रै कुराहरू, अझ त्यसभित्र पनि महिलालाई हेर्ने हो भने त एल्डरली एजमा महिलाले भोग्नुपर्ने धेरै तपाईँको चाहिँ प्रजनन स्वास्थ्यको एउटा पाटो त्यहाँनिर बाँकी रहेको हुन्छ। हामी त बालबच्चा जन्माउन मात्रै महिलालाई प्रजनन स्वास्थ्यको कुरामा विशेष ध्यान दिन्छौँ। एल्डरली एजमा हुने उहाँका मेनिपोजदेखि धेरै कुराहरू एकदमै महत्त्वपूर्ण कुराहरू हुन्छन्। त्यतिखेर उनले केयर पाउने, लभ पाउने त कुरै छैन, त उनले औषधि पनि पाउने स्थिति छैन। त्यसैले हेर्दाखेरि चाहिँ यो क्षेत्रमा हामीले धेरै काम गरिसकेका छैनौँ। मैले एकदमै चाहिँ हात उठाएर भन्नुपर्छ यो बारेमा सरकारलाई झकझकाउने नीतिहरू आवश्यकता चाहिँ छ।
गर्नुपर्ने आवश्यकता छ। मैले अर्को प्रसङ्गमा जोड्न चाहे, तपाईँहरूले थुप्रै समय शिक्षाको लागि, अधिकारको लागि लड्नुभयो र अहिले देशलाई नै शिक्षित राष्ट्र, साक्षर राष्ट्र घोषणा गर्ने तयारी सरकारले गरेको छ। तर शिक्षितले नै समाधान दिन्छ कि शिक्षित भइसकेपछि रोजगारको पनि आवश्यकता छ? धेरै शिक्षित व्यक्ति साक्षर बनेर बेरोजगार अवस्थामा छन्।
शिक्षा साधन मात्रै हो, साध्य होइन। तपाईँले साध्य हुनको लागि त त्यसबाट शिक्षाले चाहिने त्यो कुटो कोदालो भएपछि खनी खुस्री गर्ने ठाउँ र त्यहाँबाट फल उत्पादन गर्नु पर्यो नि। शिक्षा कुटो कोदालो मात्रै हो। तपाईँले त्यसलाई खनी खुस्री गर्नको लागि बारी नै चाहिन्छ। तपाईँले त्यहाँ केही बाली बिरुवाको चाहिने रोप्नु नै पर्छ, त्यसको फलले मात्रै तपाईँको जीवनमा शिक्षित भएको चाहिँ आवाज चाहिँ दिन्छ।
त्यसो हो भने शिक्षाका लागि बढी अधिकारका नाराहरू छन् तर रोजगारीका लागि अलिकति कम छन्, होइन?
त्यसो भएको हुनाले अलिकति कम छन् भन्ने कुरा होइन, अबको कुरा भनेकै रोजगारी र आर्थिक समृद्धिका लागि हुनुपर्छ भनेर चाहिँ नि आइरहेको छ कुराहरू। अब हुन त हिजोको दिनमा हामी त पटक्कै अशिक्षित, एकदम चाहिने अन्धविश्वासले भरिपूर्ण भएका बोक्सी भन्ने दुनियाँदारी कुराहरू गर्ने हामी गर्थ्यौँ भनेदेखि त्यो कुरामा पहिलो हामीले प्राथमिकता दियौँ होला। खालि एउटा कुरा के छ भने नि मन्जुजी, अधिकारहरू भने कुनै पनि अघि र पछि भन्ने हुँदैनन्। हामीले गरेको विकास अथवा हामीले गरेको मानव अधिकारको चाहिँ एउटा प्रत्याभूतिमा सबै सँगै लानुपर्छ, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै सँगै जानुपर्छ भन्ने परिपाटीमा हाम्रो काम भएन कि। शिक्षा काम गरो, शिक्षा काम गरो यतातिर हुँदैन, यता काम गरो यता हुँदैन, जानुपर्ने चाहिँ सबै सँगै हो।
तर आवश्यकता त्यो थियो होइन।
कुनै पनि अधिकारहरू चाहिँ तल र माथि हुँदैनन्। निकै लामो समयसम्म हामीले भनेको होइन के अरे महिलालाई किन शिक्षा चाहिन्छ, सम्पत्ति किन चाहिन्छ, शिक्षा भए हुँदैन, माइती मास्न पाइँदैन, कुनै केही सम्पत्ति पनि चाहिँदैन भन्ने त नारै थियो। त्यस कारणले गर्दाखेरि हाम्रो विकास गर्ने प्रणालीमा सबै अधिकारलाई सँगै लैजानुपर्छ, एउटा पछि एउटा अघि गरेर हुँदैन भन्ने कुरा चाहिँ हामीले अलिकति फेल भएका छौँ त्यहाँ।
अब आजभन्दा अघिसम्म तपाईँलाई या तपाईँ जस्ता अरू अधिकारकर्मीहरूलाई, त्यसमा पनि महिला अधिकारकर्मीलाई सोध्ने हो भने खै त हामी राज्यको उच्च ओहदामा पुगेको, खै त हामी राष्ट्र प्रमुख बनेको, हामी सक्दैनौँ भन्ने कुरा ल्याएर आउनुहुन्थ्यो।
हो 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 हो
आज त राष्ट्र प्रमुख बन्नुभयो नि, आज त राज्यका उच्च ओहदामा बस्नु भएको छ नि, होइन?
हो हो एक्ज्याक्टली हो।
तर अब सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले शीतल निवास जाँदैमा मुस्ताङका त्यस्ता कैयौँ विद्या भण्डारीको अवस्थाको पनि त उजागर गर्नुपर्ने अवस्था छ नि,
मैले सुरुमै भने, मैले हिजो पनि महामहिम विद्यादेवी भण्डारी आउनुभएको थियो हाम्रो चाहिँ प्रमुख अतिथिको रूपमा, उहाँको अगाडि पनि मैले भने राष्ट्र प्रमुख महिला या राष्ट्र प्रमुख पुरुष हुँदैमा खास फरक होइन। राष्ट्रको नीति कस्तो छ, महिलामुखी छ कि छैन, राष्ट्रको नीति गरिबमुखी छ कि छैन, राष्ट्रको नीतिले अघि तपाईँले भने जस्तो नीति मात्रै कागजमा हुने तर चाहिँ उसको जीवनमा आभास हुने रोजगारीका कुराहरू, आभास हुने चाहिँ आय आर्जनका कुराहरू, आर्थिक समृद्धिका कुराहरू छन् कि छैनन्, यसले फरक पार्ने हो। खालि हामीले के आशा गर्न सक्छौँ भने स्वयं महिला राष्ट्र प्रमुख हुँदाखेरि महिलाले भएका चाहिँ जति पनि तमाम समस्या छन् ती समस्याहरू चाहिँ एउटा पुरुषले बसेर गरिरहँदाखेरिका निर्णय र महिलाले गर्दाका निर्णयमा फरक पर्न सक्छ है। उहाँले ती कुराहरूलाई कुण्ठित गराउन सक्नुहुन्न, एक्लैले उहाँले केही गर्न सक्नुहुन्न, उहाँको हातमा मात्रै चाहिँ कुनै पोलिसी एक्लै बनाउने त पुरुष भन्दैमा महिला हुँदैमा हुँदैन।
छैन?
तर के भने महिलाहरू चाहिँ ठगिँदैनन् है भन्ने हामीलाई विश्वास हो। बाँकी सबै चाहिँ महिलामुखी नीति बनाउने सबै कुरा चाहिँ सिँगै पार्लियामेन्ट, सिँगै चाहिने राष्ट्रको नीतिले नै गाइड गर्ने हो। तर उहाँहरू त्यहाँ पुग्दाखेरि दुईवटा कुरा अघि पनि मैले भने, एउटा कुरा स्वयं महिलाले पनि ती पदहरू चाहिँ राम्रो भूमिका निभाउन सक्नुहुन्छ भन्ने कुराको स्थापित भएपछि महिला पुरुष बराबरी हुने भन्ने कुराको एउटा स्थापित हुँदै जान्छ।
अहिले पछिल्लो समय तपाईँले भने जस्तै वुमेन राइट भन्दा पनि इक्वल ह्युमन राइट भन्ने कुरा अगाडि आइरहेछ विश्वमा नै, यो कति आवश्यकता छ?
यो जुन ठाउँमा महिलाको अधिकार परिपूर्ति भइसकेका छन् ठिक हुन्छ, सधैँ महिला अधिकार भन्नुपर्छ भन्ने छैन। मानव अधिकार भन्दाखेरि पुग्ने राष्ट्र बनाउने हाम्रो ध्येय हो। किन महिला मान्छे होइन र मानव अधिकारले मात्रै एड्रेस गर्दैन र महिलाका दर्जनौँ अधिकारहरू हनन भएका कारणले गर्दा हामीले महिला अधिकार चाहिँ मानव अधिकार हो भनेर लाग्न परेको। आज पनि जिनले चाहिने पुरुषको जिनले छोरी हुने कि छोरा हुने चाहिँ निर्धारण गर्छ। 8 जनासम्म छोराछोरी एउटा महिलाले पाइरहनुपर्छ क्या, तैँले छोरा पाइनस् भनेर। यस्तो अन्धविश्वास र चाहिने इलिटरेट मुलुक भएकोले पो महिला अधिकार भनेर लाग्न परेको। मानव अधिकार भनेको सबैको लागि अधिकार हो। हामी त्यो दिनलाई चाहिने आजको हिसाबले हेरौँ जुन दिन हामीले मानव अधिकार भन्दा महिला र मानव पुरुष दुवैलाई चाहिँ सम्बोधन गर्न सकोस्, त्यो हेर्दैछौँ हामी।
समान अधिकारको लागि
जसले संसारमा यो कुराहरू चाहिँ पुरा गरिसक्नु भएको छ उहाँले मानव अधिकार मात्रै भन्दा फरक पर्दैन, त्यो नै हो वास्तवमा।
म एउटा मैले पुस्तक पढिरहेको थिएँ, यति आजभोलि पनि पढिरहेको छु, विश्वका महिला प्रधानमन्त्री र राष्ट्रपति भन्ने। थोरै औँलामा मात्रै गर्न सकिने मात्रै भए छन् अहिले सयौँ राष्ट्रहरूको कुरा गर्ने हो भने। यो सुरुवात विश्वभरि नै छ होइन, तर नेपालले छिट्टै फड्को मारेको हो।
एकदमै एकदम मैले अघि नै भने मलाई त डर लागिरहेको छ। के को डर लागिरहेको छ भने 15-20 वर्षमा हामीले जुन ढङ्गका उपलब्धिहरू अघि मैले ABCD 3 1 2 3 4 भनेर गने तिनीहरूको संस्थागत विकास कसरी हुन्छ होला? अहिलेको डर र पिर भनेको चाहिँ अब महामहिम राष्ट्रपति हुनुभएको छ, सम्मान्य सभामुख हुनुभएको छ, यस्तो नहोस् कि भोलि चाहिँ महिला भएर के हुँदो रहेछ र झन् चाहिँ यस्तो हुने उस्तो हुने भन्ने खालको कुराले त आगामी म गैर सरकारी संस्था महासङ्घ नेपालको पनि म पहिलो अध्यक्ष थिएँ र सातौँ मैले मेरो दिमागमा जहिले पनि के लिइरहन्थेँ भने मैले यो अध्यक्षता राम्रो त गर्नु छ, गर्नु छ, एक्स्ट्रा राम्रो गर्नुपर्छ ताकि अन्य महिलाहरूलाई चाहिँ ओहो क्या राम्रो चाहिने गर्नुभयो उहाँले, अन्य पुरुषहरूलाई पनि यसरी पो गर्नुपर्छ त भनेर मैले स्थापित गरेँ भने तमाम महिलाको लागि पनि एउटा चाहिने राम्रो एउटा उदाहरणीय बन्छ भन्ने मेरो दिमागमा जहिले पनि 3 वर्षसम्म रहिरहन्थ्यो। त्यसो भएको हुनाले महिलासँग चाहिँ राष्ट्र प्रमुख भए पनि संस्था प्रमुख भए पनि चुनौती पनि सँगै छ अहिले चाहिँ, किनभने भर्खर एउटा दुईवटा भएको बेलामा अब धेरै भएको भए त उसले पनि गर उसले पनि गर भने पुरुषहरूलाई खास चाहिँ त्यो कुराको त्यति धेरै चिन्ता छैन, तर महिलाहरूलाई चाहिँ त्यो सँगै लग्न पर्ने चिन्ता पनि त्यत्तिकै हुनुपर्छ, थप चुनौती छ भन्ने चाहिँ मलाई लाग्छ।
समस्या छैन, थप चुनौती छ। अब अन्त्यमा समग्रमा मानव अधिकार हनन नगर्नको लागि सबै निकायले खेल्नुपर्ने भूमिका के हुन सक्छ?
त्यसकारणले सबैभन्दा पहिले चाहिँ नि मान्छेहरूको मानवाधिकार भनेको चाहिँ सबै किसिमका अधिकारहरू हुन्। मैले एउटा कुरा दिएकै छु नि, यो चाहिँ दिएको यो नदिएर के हुन्छ र त्यहाँ मैले हनन गरेर खान घरमा खान लाउन दिएकै छु नि, उसलाई किन बाहिर पठाउनु पर्यो भन्ने जुन मानसिकता छ त्यो सोचबाट माथि उठ्नु पर्यो। मानवाधिकार भनेको बुझ्नु पर्यो। मानवाधिकार भनेको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै किसिमका अधिकारहरू हुन्। सबै अधिकार अविभाज्य र अविभेद्य छन्, कुनै पनि बाँड्ने र कुनै पनि पहिलो र दोस्रो हुँदैनन् भनेर हामीले बुझ्नु पर्यो। त्यो कुरा प्रत्याभूतिको लागि हाम्रो माइन्ड सोच चाहिँ, हाम्रो जुन चाहिँ मानसिकता छ त्यसमा चाहिँ हाम्रो परिवर्तन आउनु पर्यो। दोस्रो कुरा हाम्रो चाहिँ जुन किसिमले हामीले पोलिसीमा पास, नीतिमा पास गरेका छौँ मानवाधिकार प्रत्याभूतिका लागि, ती साँच्ची अर्थमा कार्यान्वयन हुनु पर्यो। अहिले हाम्रो चाहिँ तपाईँको पोलिसी हेर्नुहुन्छ भने दर्जनौँ पोलिसीहरू मानवाधिकार फ्रेन्डली छन्, तर ती कुराको चाहिँ ल्याइलिएर कहाँ कहाँ कार्यान्वयन भयो, कसरी भयो भनेर हेर्न जानुहुन्छ भने कम्ती मात्रै कार्यान्वयन भएको हामी पाउँछौँ। त्यसको लागि सरकारले, सम्बन्धित निकायहरूले चाहिँ एकदम चाहिँ संवेदनशील भएर रहनु पर्यो, टाइमली मोनिटरिङ गर्नु पर्यो त्यो, र बदमासी गर्ने चाहिँहरूलाई चाहिँ दण्ड सजायको भागी बनाउनु पर्यो। त्यो नगर्दाखेरि नजिर नभएपछि गर्न अरूले पनि सक्छ। त्यसैले दण्ड सजायको भागी चाहिँ कुनै पनि व्यक्तिका नाउँमा, कुनै पनि माथिका चाहिँ पार्टीका नेताका नाउँमा, अरूका नाउँमा चाहिँ उसले छुट पाउनु भएन। जसले बदमासी गर्छ, मानवाधिकार हनन गर्छ, उसले चाहिँ नि दण्ड सजाय पाउनै पर्यो। यस्तो किसिमको अवस्था भयो भने। र अर्को कुरा चाहिँ राज्य समृद्धि हुनुपर्छ। समृद्ध राज्य नभएसम्म धेरै मानवाधिकार चाहिँ को प्रत्याभूति गर्न पाइँदैन। राज्यमा केही छैन, ले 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 भनेर हामी भनिरहेका छौँ। समृद्ध राज्य बनाउनपट्टि हामी लाग्न पर्यो।
माग्ने मात्रै होइन, राज्यलाई दिनु पनि पर्यो भनाइ।
माग्ने मात्रै आफ्नो कर्तव्य पनि, अधिकार मात्रै माग्ने होइन, के कर्तव्य हामीले गर्यौँ भने हाम्रो मुलुक चाहिँ समृद्ध हुन्छ। अब धेरै वर्ष हामीले माओवादी जनयुद्ध चाहिँ बेहोर्यौँ, त्यस पछाडि चाहिँ महाभूकम्पले समस्या गर्यो, अहिले नाकाबन्दीले समस्या गर्यो। राष्ट्र त खालि तपाईँको चाहिँ भित्र त केही पनि हामीले समृद्ध बनाउनेपट्टि त कुनै पनि अवस्थै रहेको छैन। खालि हामी खोकर मात्रै बनाउँछौँ अनि माग्छौँ अधिकार मात्रै। कसरी अधिकार, कसले? तपाईँ नै प्रधानमन्त्री हुन जानुभयो, म नै हुन गएँ, अर्को नै हुन गयो भने पनि फेरि खास माने राख्दैन होला जस्तो लाग्छ मलाई।
दिनलाई हुनु पर्यो भन्ने मान्यता हो तपाईँको।
हुन पर्यो हो।
समयका लागि धेरै धेरै धन्यवाद र यो मानव अधिकार अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना पनि छ यहाँहरू सबैलाई, हामीलाई पनि।
र यहाँलाई पनि शुभकामना, यो परिवार माउन्टेन टेलिभिजनको परिवारलाई शुभकामना, आज मुलुकभरि रहनुभएका सबैलाई शुभकामना व्यक्त गर्दै तत्कालै नाकाबन्दी जस्तो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा नै सुन्दा पनि त्यति राम्रो नलाग्ने कुरा चाहिँ यो समाधान होस् र मान्छेहरूको बाँच्न पाउने अधिकार स्थापित होस्, यही मेरो शुभकामना छ।
उहाँ हुनुहुन्थ्यो गैर सरकारी संस्था महासंघ नेपालका निवर्तमान अध्यक्ष तथा मानव अधिकार कर्मी शर्मिला कार्की। उहाँसँग हामीले आज 67औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस रहेको छ र यसैको सन्दर्भमा नेपालमा मानव अधिकारको अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। माउन्टेन संवादको यो श्रृङ्खलामा हामी भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।